राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलाखुल खाने। अनि तैँले केही गरेको छैन, म त जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी? मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ?
यति बेला दुर्गा प्रसाई इलाममा वैशाख 15 गते हुने उपनिर्वाचनका लागि सुरक्षा गार्डसहित ठुलो सेक्युरिटी गार्डको माझमा इलामतर्फ आइरहेका छन्।
अब नेपाली नागरिकको सपना दुर्गा प्रसाईले पुरा गर्छ, यी डाकाहरूले गर्दैनन्। झापा सिडिओ कार्यालयले दिएको माथि सुरक्षा समितिको गृह मन्त्रालयमा चाहिँ पुलिसका एआइजी, सशस्त्रका एआइजी, गृह सचिव बसेर दुर्गा प्रसाईलाई हतियार दिनु भनेर वाणिज्य विभाग, वाणिज्य तथा आपूर्ति विभागले मगाइदिएको हतियार। हेर्नुहोस्, नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ, यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ, चोर भन्छ पुलिसको हैसियत। अब पनि इलामवासीले नि भोट हाल्नुभयो भने नि, इलाम भनेको नेपालको सबैभन्दा पढाइ लेखाइमा साक्षरमा कति पर्सेन्ट हो यो? दुर्गा माताको भक्त हो। आज म यता आउनेमा जुन दुर्गा माताको पूजा गर्दा जिउ छर्र कामो के यो अपराधीहरूले देश सकेको छ। मलाई रात दिन निद्रा लाग्दैन। दैनिक 10,000 युवाले यो देश छोडेको छ। दैनिक 10,000 युवाले, गएको साल 1,25,000 युवाले यस्तो आँखाको नानी जस्तो देशको नागरिकता त्याग्यो यार, नागरिकता त्यागो, अब फर्किन्न कहिल्यै भनेर गएको साल मात्रै 8 लाख घरमा आज ताला लाग्यो। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता, के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता, भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छन्। दललाई तपाईँहरूले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईँहरूका औँला कुवारा छिरुन्, तपाईँहरूले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईँहरूको नर्कमा बास हुन्छ, अर्को जुनीमा पनि। पुलिसको तारो, प्रशासनको तारो, तस्करको तारो, यी भ्रष्ट दलाल जति जम्मैको तारो, युवा सङ्घको तारो, राप्रपाको तारो, सबैको तारो भएको छ। किन तारो भन्दाखेरि मैले सत्य कुरा बाहिर ल्याइदिएँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी, फुल गोल हान्ने दिन काठमाडौँमा नि 600-600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन। 20,000 रुपियाँ पैसा छैन भन्दाखेरि मेरा दिदीबहिनीले शरीर बेच्ने र यिनीहरूलाई पैसा तिर्नुपर्ने, यो कुरा कदापि हुँदैन, अब हुन दिने छैन, यो हुँदैन। तपाईँहरू भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? होइन, हात उठाउनु हो, त्यहाँ एमालेका साथीहरू छन् भने म ती आउँछु। लाज भयो कि क्या हो साथी हो? रासपाका छन् भने पनि भन्नुहोस्। अब त एफिलिएसन आयो, पैसा आउँछ, झन् युद्ध चर्केर जान्छ। दुर्गा प्रसाईले सर्वहारा वर्ग र भुइँ मान्छेलाई छोडेर जाँदैन। तपाईँहरूलाई म छोडेर जान्न, तपाईँहरूको आँसु थाप्न आएको हो दुर्गा प्रसाई। यिनीहरूले आँसु दिन्छन्, म आँसु थाप्छु तपाईँहरूको। कुद्नुहोस् तपाईँहरू, अझै कुद्नुहोस् न झोलेहरूको पछाडि, पहिला नेपाली हुनुहोस्। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। त्यति मात्रै होइन, यिनीहरू मरेपछि यिनीहरूको लास पनि दाह संस्कार गर्न दिनु हुँदैन। कुनै एउटा म्युजियममा राखेर हाम्रो देश खोक्रो बनाउने, हाम्रा चेलीबेटीहरू आज विदेशमा गएर बेचिनुपर्ने, हाम्रा दाजुभाइहरू विदेशमा गएर चाहिँ झुन्डिएर मर्नुपर्ने स्थिति बनाउने यी तस्करहरू हुन् भनेर यिनीहरूको लासमा विद्यार्थीलाई लगेर पढाउनुपर्छ। तपाईँले बुझ्नु भएको छ? आज एउटा नेपाल साउदी र कतारको 50 डिग्रीको तातोमा काम गर्ने नेपाल छ।
एउटा नेपाल बम्बईको कोठीबाट नि आँखाबाट आँसु फर्काएर नेपालतिर फर्केको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोड्ने एउटा कर्मठ व्यक्ति चाहिएको छ। धेरै नेता चाहिँदैन, एउटै मान्छेले देश परिवर्तन गर्छ, एउटै मान्छेले हो बनाउने। हेर्नुहोस्, अघि तपाईँहरूलाई देखाइयो राजा महेन्द्रका पालामा के चिज बनाएका थिएनन्, यिनीहरूका पालामा आएर खलातखुलुत बेचेर खाइदिए। हेर्नुहोस्, म अमेरिकामा घर किनेर बस्न सक्ने मान्छे हो, म दिल्लीमा घर किनेर बस्न सक्ने मान्छे हो, संसारका महँगा सिटीमा घर किनेर बस्न सक्ने हैसियत राखेको मान्छे हो। छोरा डाक्टर छ, मेरो छोरी डाक्टर छ। मलाई के चाहिएको थियो? म आज किन यस्तो रिक्स मोलेर तपाईँहरूका उसमा हिँडेको भन्दाखेरि मेरो भावना बुझिदिनुहोस्। यो अभियान हार्यो भने तपाईँहरू सबै नेपालीले हार्दैछ, नेपालले हार्दैछ, यो झन्डाको अस्तित्व रहँदैन। यो पनि सुरक्षाकर्मी हो, यो पनि सुरक्षाकर्मी हो, सबै आर्मी हुन् मेरा। यिनीहरूका झोलाका 5 लाख पनि लग्यो, बेल्ट पनि लग्यो होइन, बेल्ट लगे, 5 लाख लगे, मोबाइल दुईटा लगे, सेट पनि लगे, बेल्ट सुद्धा पाएनन्, पेन्ट पनि लाने छन्, कट्टु पनि लाने छन्।
बेल्ट पनि 5 लाख पनि लगेको,
के यिनीहरूको भरोसा के छ? म त्यही भएर मलाई पुलिस चाहिँदैन। मलाई पुलिस, म पुलिस बिना हिँड्ने मान्छे हो। मलाई यो किन सेक्युरिटी दिएको भने म जनताको मान्छे हो। म तपाईँहरूको मान्छे हो। म तपाईँलाई एउटा कुरा के भन्छु भने गृहमन्त्रीलाई मैले आजसम्म भनेको थिइनँ, अमेरिकामा चोक चोकमा स्वास्नी राख्ने, अमेरिकाबाट के 8-10 करोड लाख डलर लिने, पैसा लिने, यहाँ पनि म जानेको छैन भनेको छ, यहाँ पनि मैले जानेको छैन भनेको छ। एकजना त्यो मिलन भन्ने भाइ समाचारकर्मी थियो, पहिला केमा थियो, माओवादीमा छ, अहिले आएर राम्रै आऊ भनेर हिँड्यो। कति साह्रो ढाँटेको, कति साह्रो नाटक। मान्छेका लघुवित्त र सहकारीले घरमा बस्ने वातावरण छैन। लघुवित्तका दिदीबहिनीहरूलाई, लघुवित्तको ऋण खाने दिदीबहिनीहरूलाई बेस्या वृद्धि गरेर पैसा त्यही भनेर भनेको चाहिँ डाटाहरूले। यो कुरा मैले उठाएर हिँड्दाखेरि मलाई के भन्ने थाहा छ? दुर्गा प्रसाईले आफ्नो ब्याङ्कको पैसा तिर्दिन भनेर खै ल्याउने भाइका कागज। यहाँ हेर्नुहोस्, मैले अस्तिको दिन मसान्त मात्रै यहाँ यो प्रमाण हेर्नुहोस्, यहाँ ब्याङ्कमा पैसा जम्मा गरेको मैले ऋण तिरेको छु। अस्ति चैत मसान्तमा पनि मैले मेरो हातमा परेको 6 करोड रुपियाँ पैसा थियो, ऋण तिरेर म हिँडेको मान्छे। अनि त्यो के लगाएर यहाँ आएर थाहा छ, ब्याङ्कको पैसा तिर्नु पर्दैन, सरकारीको पैसा तिर्नु पर्दैन भनेर दुर्गा प्रसाईले आफ्नो ऋण जो मैले मेरो पैसा तिर्छु, मैले मेरो पैसा तिर्न पर्छ, तर तिम्रो 7%मा लिएको 18% तिरिँदैन। लघुवित्त र सहकारीको पैसाको के छ कुरो तपाईँहरूलाई थाहा छ? तपाईँहरूले बुझ्नु भएको छ? तपाईँहरू नहल्लिकन बस्नुहोस्, यो तपाईँहरूलाई गुरु मन्त्र हो। म नेता होइन, म केपी ओली जस्तो तुक्का भन्न, रवि लामिछानेको जस्तो ठग्न ढाँट्न, प्रचण्डको जस्तो हावा बोल्न, शेरबहादुर देउवाको जस्तो होल्याप्ल्याप गर्न आएको होइन। म दुर्गा प्रसाई हुँ, म दुर्गा प्रसाई भएर बाँच्न चाहन्छु। तपाईँहरूलाई मैले उद्धार गरेँ भने, तपाईँहरूले म मरेँ भने मलाई एक थोपा श्रद्धाको आँसु झारिदिनु भयो भने पुग्छ। म अरू केही चाहिँदैन, मेरो आफ्नै सम्पत्ति छ। मैले यी तलतिर कौशल भन्ने मान्छेलाई 5-13 रोपनी जग्गा र घर यी कौशल भन्ने महिलाले चाहिँ मैले दिएको उहाँलाई, ल साथी गरी खानुहोस् भनेर। यी तलतिर गोलाखर्कामा मैले जग्गाहरू दिएर हिँडेको मान्छे हो। मलाई चाहिँदैन, फेरिमा दिएको छ 50औं करोडको सम्पत्ति मैले यो ठाउँमा। मलाई सम्पत्ति पुगेन भनेर म हिँडेको होइन। अत्याचार भयो, अन्याय भयो, घरमा युवा छैनन्, युवती छैनन्, छोरी छैनन्, बुहारी छैनन्। छोरी बुहारीको हेर्नुहोस् त, काठमाडौँमा महेश करेली काँडैले त्यो शोभा पाठकको मुद्दा पुलिसले मुद्दामा राख्यो, प्रमाण छैन अरे। त अरूको चाहिँ केही भेटायो भने लगेर पहिला हिरासतमा लिने, उसको पनि त हिरासतमा लिएर मुद्दामा राख्ने नराख्ने प्रमाण पुग्छ पुग्दैन अदालतले गर्ने होइन। अनि यो पुलिसको के काम? अनि युवा सङ्घ देखाएर गोर्खा महेश बस्नेतले दुर्गा प्रसाईसँग टक्कर गरेको। मैले त्यतिखेर भनेको थिएँ, तिमीहरू गलत सँगले हिँड्दैछौ, सत्य मान्छेसँग नटक्राउ है केटा हो। टाइटेनिक पनि गलत ठाउँमा गएर ठोकिँदा टुक्रिएको थियो। महेश बस्नेतलाई एमाले पार्टी नि दुर्गा प्रसाई भन्ने एउटा सही व्यक्तिसँग आएर ठोकिँदाखेरि टुक्रा टुक्रा भएको छ।
एमाले खोइ अघि यहाँ युवा सङ्घका साथीहरू थेबेहरू गएको थेबेहरू यो क्षितिज थेबेहरू यताबाट भागेछन्, खुल्नाबारीको बाटो भागेछन्, यता खोलाको किनारै किनार। हेर्नुहोस् युवा सङ्घ देखाएर ए देखाउने युवा सङ्घ त्यो पनि दुर्गा प्रसाईलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस् यिनीहरूको। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यो कुरा सबै कुरा किन देखाएको भन्दा तपाईँहरूले त्यो क्रान्तिवीर वीर भन्ने फिल्मको त्यो नाना पाटेकरको डायलग याद गर्नुहोस्। तपाईँहरू त्यसमा सबै कुरा लुकेको छ नेपालीहरूले। हेर्नुहोस् तपाईँहरूको मलाई अचम्म लागेर आउँछ। हिजो मात्रै बिहानको घटना हो मेरामा। एकजना बा मरे 84 वर्षका, छोरा छोरी सबै अस्ट्रेलिया अरे, अब आउन 7 दिन लाग्छ अरे। अब छोराछोरी अस्ट्रेलियामा भइदिएपछि ती बाबुआमाको लास कसले रुङ्दिने? म त रुङ्दिनँ गर, उहाँले अर्कोले रुङ्दैन, तपाईँहरूले रुङ्नु हुँदैन। छोराछोरी अस्ट्रेलियामा आइन्जेलसम्म बाउको लास आज मुर्दा घरमा छ। मुर्दा घरमा छोरा छोरीको पर्खाइमा लास छ। हाम्रो हिन्दू संस्कार अनुसार कुरा के हो? के हो? त्यो लासलाई तुलसीको मोठमा लगेर, माइमा लगेर या नजिकको खोलामा लगेर दाह संस्कार गर्नुपर्ने हो कि मुर्दा घरमा राख्नुपर्ने हो? आज यो स्थिति, आजको स्थिति यो। एउटा चेलीले 15,000, एउटा चेलीले 40,000 र एउटा चेलीले 60,000 तिर्न नसक्दा झापा जिल्लाको पचन कवलमा बोयरको रूपमा एउटै हाँगामा पासो लागेर मर्नु पर्यो। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा छैन भन्दाखेरि झुन्डेर मर्नुपर्ने, 20,000 रुपियाँ पैसा छैन भन्दाखेरि मेरा दिदीबहिनीले शरीर बेच्ने पैसा तिर्नुपर्ने। यो कुरा कदापि हुँदैन, अब हुन दिने छैन, यो हुँदैन। तपाईँहरूलाई आज तपाईँहरूलाई म भन्छु, म ढाँट्न आएको होइन। म के ढाँट्नु तपाईँहरूले? तपाईँहरूले मलाई के दिनुहुन्छ? तपाईँहरूसँग छ के? छ के दिनुहुन्छ? म तपाईँहरूसँग यस्तो गर्न पनि आएको होइन, यस्तो पनि गर्दिनँ। हिजो अस्ति त्यो माथि ल्याएर एउटा शिवको मूर्ति राख्दै होइन, तपाईँहरूलाई थाहा होला। म त दिने मान्छेको तल पात गरेर लगेर दुर्गाको मूर्ति राख्दै म तिर्दिन्छु नि। प्रचण्डको पछाडि कुद्नुहोस्। त्यसले गर्दाखेरि एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेको छ। भोट त पारेर दिनुपर्छ क्या लाटले, तपाईँहरूले किन नहानेको? एमालेको र काङ्ग्रेसको त कुरै नगर्नु। एमाले भनेको कम्युनिस्ट भनेको पार्टी छ नि, कम्युनिस्ट र काङ्ग्रेस भनेको कम्युनिस्ट भनेको पार्टी के हो तपाईँहरूले बुझ्नु भएको छ? कम्युनिस्टले एउटा राम्रो घर 3 पल्ट भोग्यो भने सिधाइदिन्छ अरे, त्यो घर 3 फन्दा भोग्यो भने त कम्युनिस्टले सिधाइदिन्छ अरे। कम्युनिस्ट भनेको के हो भने 2021 सालमा झापामा मेरो हजुरबुवाले सिनेमा खोलेको थिए, ठुलो धार्मिक खोलेको थिए। मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै कङ्ग्रेस भन्दो रहेछ। अनि त्यो रासोमा छ नि घन्टी लिएर फेरि हामी भन्दा कोही छैन, हामी भन्दा कोही छैन भन्छ।
छानबिन समिति नै बनाउन दिएन संसद।
छानबिन समिति एकछिन तपाईँको म भन्दै थिएँ, तर रवि लामिछाने राम्रो थियो होइन, मेरो छानबिन गरेन भाइ, मेरो पेटीको विषयमा छानबिन गर, कुनै ब्याङ्कको ब्याज तिरेको छ भने छानबिन गर, मेरो ट्याक्स तिरेको छैन भने छानबिन गर, कुनै सरकारीसँग 5 पैसा छ भने ल्याऊ ल्याऊ छानबिन गर। तर लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछानेले मेरो छानबिन गर्नुहोस्, म गलत छ भने जेल जान तयार छु भनेर जनताको मुन जित्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको। उसले अलिक दिनमा त निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छ, भन्नु नि फेरि
सम्झिने थियो।
यता फेरि।
भनिदिन्छ। अनि मेरो चाहिँ छानबिन गर्ने अरे, आफूले खाएको चाहिँ भकारो हुन्छ नि, आफूले खाएको गोपा। छानबिन गर्छु भन्दाखेरि के अरे भन्दाखेरि छानबिन गर्ने हो भने यो सरकार ढालिदिन्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल थपियो कि थपिएन देशमा? त्यही भएर यो देशमा राजनीतिक वेश्यावृत्ति, इङ्ग्लिसमा के भन्छ भने पोलिटिकल प्रोस्टिट्युसन भन्छ, राजनीतिक वेश्यावृत्ति। एउटी नेपाल आमा छिन् कि हाम्री आमालाई कहिले काङ्ग्रेस चढ्छ, कहिले एमाले चढ्छ, कहिले राजसभा चढ्छ, चढ्ने मात्रै काम भएको छ। अनि त्यसबाट पाएको फल हामीले भोग्नु परेको छ। त्यसले गर्दाखेरि यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। दुर्गा प्रसाई भनेको धरती पुत्र हो। र म के भन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। तपाईँहरू के बुझ्नुहोस् भने दुर्गा यस्तो गर्नुहोस् एकछिन भाइ, यो मलाई डिस्टर्ब नगर्नुहोस् न। म हेर्नुहोस् संसारका राजा महाराजासँग सङ्गत गर्ने मैले भने त काइँलीको छोरो हो त्यहाँ। मलाई आज बिहानको घटना तपाईँलाई म भन्छु, आज बिहानको घटना 40वटा जति गाडी मेरो साथीहरूले वेस्ट बङ्गालबाट पठाइदिनु भयो। यहाँ दार्जिलिङदेखि आउनु भएको छ, यहाँ जनकपुरबाट आउनु भएको छ। हात उठाउनुहोस् त, हात उठाउनुहोस्। दुर्गा प्रसाईको कहाँ छ कार्यक्रम भनेर चाहिँ खोज्दै आएका छन्, काठमाडौँबाट आएका छन्, खोइ हात उठाउनुहोस् त। ल हेर्नुहोस्, पीडित महिलाहरू, मिटर ब्याज पीडित किन आउँदैछन् भन्दा दुर्गा प्रसाईलाई खोज्दै आउँदैछन्। यो हुल कहाँ जानु पर्थ्यो भन्दा गृहमन्त्रीलाई खोज्न जानु पर्थ्यो, यो हुल कोसँग जानु पर्थ्यो भन्दाखेरि पुलिसको आइजिपीसँग जानु पर्थ्यो। किन आज दुर्गा प्रसाईको पछाडि छ? आज दार्जिलिङबाट साथीहरू आउँदै थिए, आउँदा आउँदै त्यहाँ गाडी रोकियो, काकरभिट्टामा गाडी रोकिएपछि मैले झापाको एसपीलाई फोन गरेँ, सर तपाईँले किन रोकेको भन्दाखेरि होइन त्यहाँ हामीले छानबिन गर्नुपर्ने भयो भने मैले तपाईँको यो देश चलाउने बाबुहरू त दिल्लीमा बस्छन्, त्यहाँको फोन गर्नुपर्ने भयो भने केबाट मैले सिधा फोन गरेको त्यहाँको डिफेन्स मिनिस्टरमा, त्यहाँबाट फोन गरेको 2 मिनटमा ती गाडीहरू जम्मै छुटे। भनेपछि देश कहाँबाट चलेको रहेछ? देश कहाँबाट चलेको रहेछ? हो, यो त हाफ छ नि। फुल गोल हान्ने दिन काठमाडौँमा नि 600-600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन।
सालीलाई माननीय बनायो।
दुर्गा प्रसाईले जहाँबाट उभिन्छ त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहाँ भिड सुरु हुन्छ, त्यहाँ जुलुस हुन्छ। यिनीहरूले बुझेको रहन्छ क्या?
सालीलाई माननीय बनायो। सालीलाई माननीय, सालीलाई माननीय, सालीलाई माननीय बनायो।
तपाईँको अस्ति केपी ओलीले आफ्नो अञ्जना शाक्य पहिला उनलाई दुईपल्ट राजदूत बनाए साली, योपल्ट राष्ट्रिय सभामा मनोनित गरेर लग्यो। अनि हेर्दा चाहिँ केही हुने नि, तपाईँको छोराछोरी नजन्माउने सबै शाक्य बस्तीलाई त्यहाँ वरिपरि शाक्यले घेरेको छ, शाक्यका सबै छोराछोरी परिवार जन्मेको छ। पैसा हामीले ल भन्नुहोस् त तपाईँको, ल सुभाष नेम्बाङका छोरालाई किन भोट दिनु? तपाईँले राज संस्था हटाइदिनु भयो, तपाईँले हिन्दू राज्य हटाइदिनु भयो, तपाईँले सङ्घीयता ल्याइदिनु भयो। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? यहाँ गुरुले, दुर्गाजी यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिले ढाड्छन् हाम्रो पहिचान हो। ए बाबा हामीलाई